ममतामयी आमा, उस्तै सम्झना, उस्तै माया अनि उस्तै सम्मान अनन्त अनन्तसम्मलाई। आमा, आज धेरै समयपछि फेरि पनि तिमी गएको बाटो हेरेर टोलाउँदैछु। 15 वर्ष बितिसकेछ तिमीले छोडेर गएको पनि। तिमी गएपछि निकै साल तिमीले रोपेका सुन्तला खाएँ, केराको थामहरू मायाले सुमसुम्याएँ अनि तिम्रा हातका निशानी अन्दङफुङको सुगन्ध महसुस गरेँ। तर ती चिजहरूबाट पनि निकै टाढा भएको छु आजकल। केवल मुटुभरि तिम्रो मायाको सुनाखरी फुलाएर निरन्तर अविचलित निडर भएर सपनाको शिखर चुम्न अगाडि बढिरहेको छु। आमा, तिम्रो त्यो स्वर्गको गाउँ कस्तो छ? अवश्य पनि राम्रो होला, शान्त होला हगि? किनकि त्यहाँ भोक छैन, तिर्खा छैन, स्वार्थ छैन, छल कपट छैन, जालझेल छैन, बिल्कुलै आनन्द, शान्त अनि सुन्दर। तिमीले छोडी गएको यो लोक त पीडाको चरम बिन्दुमा छटपटाइरहेको छ। आमा, आफ्नै वरिपरि शाश्वत मृत्युलाई हेर्दै हामी बाँचिरहेका छौँ आजभोलि। कोरोना भाइरसको नयाँ भेरिएन्टले संसारलाई थिलथिलो बनाएको छ। संसारका मै हुँ भन्ने शक्तिशाली राज्यहरूले पनि कोभिड-19 को अगाडि घुँडा टेक्नु परेको छ। आमा, जब तिम्रो न्यानो काख सम्झन्छु तब बालापनमा बिताएका स्वर्गीय आनन्दका दिनहरू स्मरणमा नाच्न थाल्छन्। त्यो रमिते डाँडा, त्यो रैकरे बारी, त्यो घुमाउने खेत, त्यो अमले बेसी अनि खोल्याङ र खोला खेतका सुन्दर गराहरू जहाँ सालिन्दा हाम्रो प्राण उम्रन्थ्यो, हुर्कन्थ्यो, फुल्थ्यो, फल्थ्यो अनि हामी बाँच्ने गर्थ्यौँ। आमा, त्यो माटो अनि त्यो माटोमा भएका बाटोहरूसँग एउटा जीवनको नाता कति प्रगाढ हुँदो रहेछ आजकल महसुस गर्दैछु। एउटा सानो परालको त्यान्द्रोले पनि त्यो गाउँसँगको नाता जोड्न खोजिरहेको पाउँछु। त्यो गाउँको एउटा सानो ढुङ्गा पनि देउता जस्तै लाग्छ। हाम्रो गाउँको जोडधारा, देवस्थल अनि गोरेटाहरूको याद त झन् कति आउँछ कति। गजरमुखी प्रावीमा पर्दा बाटोमै पर्ने जोडधारामा साना कलिला अन्जुलीहरू थापेर पानी पिउँदाको तृप्ति अझै पनि यो जिब्रोमा आलै छ। त्यो बिन्दुबाट सुरु भएको यात्रा आज कता हो कता कोलाहलमा मिसिएको जस्तै लाग्छ। मान्छे मान्छेमा भएको लुछाचुँडी, मान्छेले मान्छेलाई गर्ने भेदभाव, अपहेलना जस्ता अमानवीय प्रवृत्ति दिनानुदिन बढ्दै गइरहेको छ। आमा, कोभिड-19 को कारण नेपालमा लकडाउन छ। आफू पनि बाँच्नु छ, अरूलाई पनि बचाउनु छ।
यो चाहिँ एउटा कुनै विषयमा राखिएको ल।
एउटा बन्द कोठाभित्र थुनिनु छ। यसबेला मनका सपनाहरू पनि थुनिएका छन् र हेर्दा हेर्दै बाटोहरू हराएका छन्। धागो चुट्टिएको चङ्गा जस्तै भएको छ जीवन। अनि यही चुनौतीको धरातल टेकेर फेरि पनि उभिनु छ चट्टान बनेर। आमा, नेपाली भएर जन्म लिनुमा हामीलाई कति गौरव छ, तर अचेल दिनदिनै हामी आँसुको सागरमा डुब्दै गएको महसुस हुन्छ। यहाँका मान्छेहरू एक्लिँदै गएका छन्। अक्सिजनको अभावमा आफन्त छटपटाउँदै गर्दा छेउमा गएर हात मुसार्दै सान्त्वना दिन सक्ने वातावरण छैन। परिस्थिति यति कठोर वज्रपात भएर उभिएको छ कि दागबत्ती दिने मान्छे पाउन पनि मुस्किल भएको छ। आमा, एक आम नेपाली हुनुको नाताले यतिसम्म प्रार्थना गर्छु कि अब उपरान्त लासमाथि राजनीति नहोस्, नेपाली जनताको आँसुमाथि खेलवाड नहोस्। कोभिड-19सँग लडिरहेका नेपालीहरूमाझ नेपाल सरकार अत्यन्तै जिम्मेवारपूर्वक उभियोस्। कैयौँ युद्ध जितेर विश्वमा वीरताको उपमा पाएका नेपालीहरूले कोरोनासँगको यो युद्ध पनि जित्नेछन्। यसका लागि अब हरेक नेपालीहरूले आफ्नो जिम्मेवारी र कर्तव्य इमान्दार र निष्ठावान तरिकाले निर्वाह गर्न जरुरी छ। सरकारले एक जिम्मेवार सरकार बनेर, चिकित्सकले एक जिम्मेवार चिकित्सक बनेर, बौद्धिक र प्रबुद्ध व्यक्तिले एक जिम्मेवार बौद्धिक र प्रबुद्ध व्यक्ति बनेर, समाजसेवीले एक जिम्मेवार समाजसेवी बनेर, जनप्रतिनिधिले एक जिम्मेवार जनप्रतिनिधि बनेर, हरेक नागरिकले एक जिम्मेवार नागरिक बनेर कोभिड-19सँगको लडाईँलाई परास्त गर्न उभिन जरुरी छ। साराका सारा स्वार्थहरू, साराका सारा वैमनस्यताहरू, साराका सारा क्रोधहरू अनि साराका सारा मतभिन्नताहरू यहीँनिर त्यागेर काँधमा काँध मिलाएर कोभिड-19 को विरुद्धमा एक ढिक्का भएर उभिनुपर्छ। आमा, आम नेपालीलाई तपाई मार्फत यही सन्देश प्रवाह गर्दै पत्रबाट बिदा हुन्छु। उही तपाईको प्यारो छोरा कान्छा, कान्छा, कान्छा।